आज चाहिँ म यस्तो घाममा छाता ओढी ओढी कहाँ जाँदैछु अनि आजको मेरो दिन कसरी बित्यो, म कहाँ गएँ, के गरेँ, त्यो सबै थाहा पाउनुको लागि चाहिँ हजुरले मेरो फुल भिडियो हेर्नुपर्ने हुन्छ। Hello everyone, welcome back to my new day, new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि साथीहरू, आज चाहिँ हामी जाँदैछौँ बाबुको स्कुलमा। बाबुहरूको चाहिँ आज रिजल्ट थियो कि, अनि त्यही भएर हामी घर नजिकै पनि थियो स्कुल, अनि हामी चाहिँ हिँड्दै गयौँ, म, अस्मिता दिदी अनि घर नजिकको आन्टी। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि चाहिँ सबै टिचरहरू चाहिँ आफ्नो आफ्नो क्लासको रिजल्टहरू लिएर बस्नु भएको रहेछ। अनि त्यसपछि हामी पनि बाबु नानीहरूको रिजल्ट हेरेर घर आयौँ। घर आइसकेपछि फेरि यता आन्टी दिदीहरूले चाहिँ थ्रेडिङ गरिदेऊ है भन्नुभएको थियो, अनि मैले चाहिँ गरिदिएँ। त्यसपछि भोक पनि लाग्यो साथीहरू, अब खाजा के खाने होइन। अनि मैले चाहिँ चना भिजाएर राखेको थिएँ कि, अनि म चाहिँ यही घर नजिकैको पसलमा एक गजबको पिरो पाइयो, यही लिएर आएँ, किनकि हामी धेरै थियौँ खाने। मैले चाहिँ पाँचवटा लिएर आएको थिएँ। साथीहरू, यस्तो खाजा खाएको देख्यो भने चाहिँ मेरो बुढाले गाली गर्नुहुन्छ क्या, किनकि मलाई यस्तो खाना त्यति सुट गर्दैन नि त। अनि त्यसपछि अब के गर्ने, खान मन लाग्छ, जिब्रोलाई स्वाद चाहिन्छ, मिठो मिठो खान मन लाग्छ। अनि मैले चाहिँ बनाएँ, यता बन्दाहरू सबै हालेर बनाएँ कि, चनाहरू हल्का फ्राई गरेर। अनि साथीहरू, हजुरहरूलाई चाहिँ यो डेली खाजाको टेन्सन लाग्छ कि नै कि आज के खाने, भोलि के खाने भनेर? मलाई चाहिँ कस्तो टेन्सन लाग्छ कि, किनकि सधैँ एउटै चिजहरू खान पनि मन लाग्दैन, अनि दोकानको चिजहरू पनि खान अब शरीरलाई त्यति राम्रो पनि हुँदैन र, तर के गर्ने, अब खान मन लाग्छ। अनि त्यसपछि मैले चाहिँ बनाएर हामी चाहिँ सबै बसेर खायौँ कि। त्यसपछि फेरि बेलुकाको खानाको टेन्सन भइहाल्छ, सब्जी के खाने भनेर। त्यसपछि मैले चाहिँ आज रोटी बनाएँ कि, मेरो बाबुलाई चाहिँ रोटी चाहिँ मन पर्दैन, तर मलाई झ्याउ लागेको थियो, अनि त्यही भएर मैले चाहिँ रोटी बनाइदिएँ। अनि सब्जीको लागि चाहिँ मैले मासु लिएर आएको कि एक पाउ, म र बाबुलाई चाहिँ इनफ भइहाल्छ त्यति पनि। अनि यो साउन महिनामा फेरि माछा मासु नखाने, लसुन प्याज नखाने मान्छेहरूले पनि यो बनाएको मासुहरू बनाएको देखेर कस्तो लसुन साउन महिनामा पनि माछा मासु खाने, बार्न नसक्ने भन्नुहुन्छ होला। अब के गर्ने साथीहरू, खान मन लाग्छ होइन, भित्रै आत्मादेखि मनैदेखि अब म खान्न होइन, म खानै मन नलागे चाहिँ छोड्न सकिन्छ होला, नत्र सक्दिनँ कि म त। सोमबार र मङ्गलबार एकादशी बाहेक अब आफ्नो आफ्नो इच्छा हो होइन, त्यो मनै मारेर त अब के नखानु, अनि म चाहिँ खाइदिन्छु कि। त्यसपछि मैले यता मासु पनि पकाएँ। साथीहरू, हजुरहरूलाई चाहिँ कि यो डेली कन्टेन्ट के बनाउने भन्ने टेन्सन लाग्छ कि नै कि यो डेली भ्लग अब अपलोड गर्न लागेपछि त अब डेली हामीले त भिडियोहरू त अपलोड गर्नु पऱ्यो, अनि कन्टेन्टहरू नै हुँदैन कि कहिलेकाहीँ त। अब के बनाउनु, सधैँ झाडु पोछा खाना पकाएको, त्यो के बनाउनु जस्तो लाग्छ कि मलाई पनि। अब तर के गर्ने, अब डेली हामीले अब भिडियोहरू अपलोड गर्न थाल्यो भने त अब जस्तो जे भए पनि अब हाल्नै पऱ्यो होइन। हाम्रो चाहिँ खाना रेडी भयो कि, अनि त्यसपछि आमा छोरा बसेर मजाले खाना खायौँ। अनि मेरो बाबुलाई चाहिँ मैले एउटा रोटी राखिदिएको छु, तिनलाई चाहिँ त्यही खान पनि गाह्रो हुन्छ कि। मेरो बाबुलाई रोटी मनै पर्दैन, तर मलाई चाहिँ आज झ्याउ लागेर मैले रोटी बनाइदिएको। मेरो बाबु चाहिँ खानेकुरामा एकदमै किचकिचे छन् कि, मन लागेर के पनि खाइ।